स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, भाषाविदहरूबीच लामो समयको रस्साकस्सीपछि नेपाल प्रज्ञा प्रतिष्ठानले नेपाली वर्णविन्यास सम्बन्धी नयाँ नियम लागू गर्ने निर्णय गरेको छ। पछिल्लो समय विवादको केन्द्रमा रहेका विषयहरू संयुक्त अक्षरको खुट्टा काट्ने कि नकाट्ने, सहहरूको प्रयोग कसरी गर्ने र शब्दहरूमा अक्षर कहाँ कसरी छुट्याएर वा जोडेर लेख्ने भन्ने बारे प्रतिष्ठानले नयाँ नियम लागू गरेको हो। तर यसले पनि भाषा विवादलाई पुरै किनारा लगाउन नसक्ने संकेत देखिएको छ, किनकि केही भाषाविदहरूले प्रतिष्ठानको नयाँ नियम स्वीकार गर्न कठिन हुने अभिव्यक्ति दिइसकेका छन्। भाषामा राजनीति गर्ने, त्यसबाट आर्थिक फाइदा लिने सम्मका करतूतहरू हाम्रा प्राध्यापक डाक्टर भनाउँदाहरूबाट भएको आरोप चल्नु सबैलाई सर्वस्वीकार्य नभई कलिलो बाल मस्तिष्कमा छाप पर्ने गरी पाठ्यक्रममै भाषा बिगारिनुले अपूरणीय क्षति पुगेको छ। हाम्रो निरन्तरको फलोअपपछि सुरु भएको सुधारको सन्दर्भबारे बोल्दैछ आजको पावर न्युज।
निकै लामो बहसपछि नेपाल प्रज्ञा प्रतिष्ठानले नेपाली भाषा सम्बन्धी विवादलाई किनारा लगाउने प्रयास स्वरूप केही महत्त्वपूर्ण निर्णय गरेको छ। नेपाल प्रज्ञा प्रतिष्ठान अन्तर्गत प्राज्ञ परिषदको बैठकले निर्णय गरेका वर्ण विन्यास सम्बन्धी नयाँ नियमलाई प्रतिष्ठानले बिहिबार सार्वजनिक गरेको हो। नेपाली भाषाको वर्ण विन्यास सम्बन्धी चलिरहेको विवाद र विभिन्न व्यक्ति, संस्था एवं समूहले चलाएको विरोध अभियानलाई समेत मध्यनजर गर्दै नेपाल प्रज्ञा प्रतिष्ठानले परिवर्तनका लागि गठन गरेको प्राज्ञ समूहको रायका आधारमा पुनः वर्ण विन्यासलाई परिमार्जन गरिएको हो। प्रतिष्ठानको नयाँ निर्णयले भाषा सम्बन्धी विवादको अन्त्य भएको प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेतीले बताएका छन्।
केही कम होइन, यो यसमा अब कम यो स्टप हुन्छ। अब एक या तपाईँले बुझ्नुपर्छ के छ भने भाषाको यो चाहिँ उसमा तिन थरी विचार छ। एक थरी अलिक परिवर्तन गर्नुपर्छ भन्दा भन्दा सीमा नागेर जाने एउटा अतिवाद थियो। एक थरी होइन चाहिँ यो संस्कृतबाट आएको भाषा हो, त्यसो हुनाले 92-97 सालमा हामीसँग सबै भाषा विज्ञानका नियमहरू थिएनन्, खोजिएको थिएन, भाषाको नियम के हो थियो भन्ने थिएन। त्यस हुनाले त्यस अन्तर्गत नेपाली कसरी शुद्ध लेख्ने भन्ने एउटा गाइडेन्स थियो, त्यस अन्तर्गत लेखिँदै गएको थियो। र अब त्यसरी पर पुगेर पनि हुँदैन।
भाषा चलायमान हुने भएकाले समयानुकूल परिवर्तन हुने भए पनि विगतमा सरल बनाउने नाममा भाषालाई जटिल बनाउने काम भएको स्वीकार्दै कुलपति उप्रेतीले अब तत्कालका लागि भाषा विवाद किनारा लागेको दावी गरेका छन्।
तर तलतिर युद्ध बुद्धलाई चाहिँ यस्तै लेख्ने भनेको के हो भने डिक्सनरीबाट चाहिँ संयुक्त व्यञ्जनलाई विस्थापित गर्ने भनेको होइन, विद्यार्थीलाई सिकाउने प्रयोजनका निमित्त चाहिँ लेख्न चाहिँ त संयुक्त व्यञ्जन नै लेख्न सिकाऊ, तर त्यो कसरी जोडिएछ संरचना बताऊ भन्ने प्रयत्न थियो। अब त्यसलाई भयो एकछिनलाई त्यसलाई बुझाइमा त्यसरी नै बुझे पनि त के भयो त भन्दा भने ठुलो रियाक्सन आयो, मान्छेले त्यसलाई पत्याएन र मान्छेले त्यो भाषामा भाँडभैलो भएको जस्तो माने। हामीले कन्भिन्स गर्न सकेनौँ। हामीले ल्याउने प्रयत्न, हामीले गर्ने सरलता के अरे यो परिवर्तन भनेको सहजता र सरलताका निमित्त हो। त्यो सहजता र सरलता त्यो खुट्टा काट्नेले गर्दा धेरै के अरे आयो, जस्तो द्वन्द्वात्मक द्वन्द्व के अरे द्वित्व जस्ता शब्दहरूमा दलले खुट्टा काटेर हुँदा दबित्व जस्तो हुन लाग्यो, झन् कन्फ्युजन भयो। त्यसो भएको हुनाले हामीले त्यसलाई रोकिदियौँ।
प्रतिष्ठानको नयाँ निर्णयबाट पनि सबै सरोकारवालाको चित्त नबुझेको हुन सक्ने उनको बुझाइ छ। यद्यपि प्रयोक्ताहरूले रुचाएको भाषालाई कसैले प्रतिष्ठाको लडाईँको विषय बनाउनु गलत भएको उप्रेतीको भनाइ छ।
यति हुँदा पनि यो भाषाको कुरा चाहिँ हाम्रो संविधान जस्तै जस्तै हो, सधैँ एकमत हुने अवस्था हुँदैन, तर प्रयत्न गर्नुपर्छ। र त्यसैले हामीले के भनेको छ भने यी चिज यसरी हुन्छ, त्योदेखि बाहेकका पनि मत विभाजन केही छ भने सरोकारवाला संस्थाहरू भनेको को भने के अरे त्रिभुवन विश्वविद्यालयका नेपाली, त्रिभुवन होइन विश्वविद्यालयका नेपाली विभागहरू, नेपाल सरकारको पाठ्यक्रम विकास केन्द्र, विश्वविद्यालयका पाठ्यक्रम विकास केन्द्र, प्रयोक्ताहरू, अनि हामी चाहिँ प्रज्ञा प्रतिष्ठान, र त्योभन्दा पनि ज्यादा त प्रयोक्ताहरू, यो तपाईँ पब्लिकेसन्स हाउस र मिडिया तपाईँले प्रयोग गर्ने हो नि त, मिडिया हाउसहरू र के अरे नेपाली भाषा प्रकाशन गर्ने चाहिँ पब्लिकेसन्स हाउसहरूका प्रतिनिधिहरू ल्याएर छलफल गरेर मात्र विवादका कुरा टुङ्ग्याउने, नभए साबिक यथावत लेख्ने।
प्रज्ञा प्रतिष्ठानले लामो कसरतपछि भाषा विवाद टुङ्ग्याउन गरेको निर्णय सकारात्मक भए पनि अब प्राविधिक रूपमा भने झन कठिन हुने निश्चित छ। पुरानो नियमलाई बिगारेर बनाएको नियमकै आधारमा पाठ्यक्रम विकास केन्द्रले पुस्तकहरू प्रकाशित गरिसकेको छ। त्यस्तै अब पढ्दा एउटा र परीक्षा दिँदा अर्कै नियम लागू भइसक्ने स्थितिले विद्यार्थी तथा शिक्षकलाई झन अप्ठ्यारो भएको छ। अझ प्रतिष्ठानले भाषा सम्बन्धी बनाएको नयाँ नियमलाई त्रिभुवन विश्वविद्यालय र पाठ्यक्रम विकास केन्द्रले स्वीकार्नै पर्ने बाध्यता छैन। यसले भाषामा एकरूपताको बदला झन अनेकतासँगै अन्यल बढाउने त होइन भन्ने चिन्ता पनि उत्तिकै छ।
हामीले गऱ्यौँ, हामीले गर्ने यही हो, यहाँभन्दा पर गएर अब तिमीलाई यो सच्याउ भन्ने त हामी अथोरिटी होइनौँ। फेरि हिजो हामी भनेर पनि बनाएको होइन त्यो। वास्तवमा त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरू र अनि उहाँहरूका केही विज्ञहरू भएरै बनाएको।
प्रतिष्ठानको नयाँ निर्णयले भाषा प्रयोगमा बढेको अन्यलता हटाउन सकोस् भन्ने आम चाहना छ र धेरैलाई नयाँ निर्णयबारे जिज्ञासासँगै उत्सुकता पनि छ। यस्तो छ प्रतिष्ठानको नयाँ नियम। क. नेपाली बृहत शब्दकोशको 9औं संस्करणमा प्रयोग भएको वर्णविन्यासका केही पक्षलाई निम्न बमोजिम सच्याउने। 1. संयुक्त व्यञ्जन वर्णको व्यवस्थापनको क्रममा विशेष गरी द वर्णसँग जोडिएर आउने शब्दका मूल प्रविष्टिमा प्रयोग गरिएका संयुक्त व्यञ्जन अनुसार र तिनका उपप्रविष्टि र अर्थलेखनमा व्यञ्जनको खुट्टाकाटी गरिएको सम्पूर्ण प्रयोगलाई सच्याई संयुक्त व्यञ्जन नै लेख्ने, जस्तो बुद्ध, युद्ध, द्वन्द्व, विद्या आदि। 2. अन्य वर्णबाट बनेका संयुक्त व्यञ्जन प्रयोग भएका प्रविष्टिलाई नेपाली बृहत शब्दकोशका 2058 2067 का प्रविष्टि अनुकूल राख्ने। 3. पदयोग र वियोग सम्बन्धमा निम्न बमोजिम हुने गरी सच्याउने। एकल अर्थ दिने व्यक्तिका नाममा पहिला दुई शब्द जोडेर लेख्ने, जस्तो लक्ष्मी प्रसाद, रामचन्द्र, लेखनाथ आदि। तर व्यक्ति नाम व्यक्तिको पहिचानसँग जोडिएकाले कुनै व्यक्तिले माथिको व्यवस्था प्रतिकूल छुट्याएर लेखेमा त्यसलाई अन्यथा नमान्ने। लिपि चिन्ह गणना नगरी एकार्थी स्थान नाम, दिनको नाम, बार शब्दलाई पद योग गरेर लेख्ने र साथै एकार्थी लघु रूपमा रहेका सम्पूर्ण शब्दलाई पद योग गरेर लेख्ने, जस्तो भक्तपुर, ललितपुर, विराटनगर आदि, आइतबार, सोमबार आदि, विश्वविद्यालय, विद्यावारिधि आदि। विभक्ति चिन्ह र नाम योगीलाई पूर्व प्रचलन अनुसार मूल शब्दसँग योग गरेर लेख्ने, जस्तो रामले, घरमाथि, परिसर बाहिर, रामसित, पूर्वतर्फ आदि। संयुक्त क्रिया जोडेर लेख्ने, खानुपर्छ, खाइहाल्छ, मिलाइदिन्छ आदि। तर पूर्वकालिक, अपूर्ण, पूर्ण र सामान्य भविष्यत क्रियालाई छुट्याएर लेख्ने, जस्तो ऊ भात खाई खाएर विद्यालय जान्छ, ऊ पढ्दैछ, मैले भनेको छु, ऊ जानेछ। दुई शब्दबाट बनेका एकार्थी समस्त शब्दलाई पद योग गरेर लेख्ने, जस्तो शुभकामना, प्रधानमन्त्री, शुभ यात्रा आदि। रसो र दीर्घ इकार सम्बन्धी जात थर बुझाउने पहिचानसँग जोडिएका सबै शब्दका अन्तिम इकार र उकार दीर्घ लेख्ने, जस्तै लिम्बू, राई आदि। तर जातले प्रचलनमा ल्याएका सायमी जस्ता प्रयोगलाई यथावत रूपमा राख्ने, नचलाउने। विशेषण बोधक शब्दका अन्त्यमा आउने इकारलाई दीर्घ र उकारलाई प्रचलन अनुसार ह्रस्व लेख्ने, जस्तो रोगी, भोगी, इखालु, बिखालु, सिकारु आदि। स स स सम्बन्धी व्यवस्था। स स स को प्रयोग 2058 र 2067 का नेपाली बृहत शब्दकोशका संस्करण बमोजिम नै गर्ने, तर पहिचान खुल्ने जाति थर बुझाउने शब्दमा आउने सलाई जातिले प्रयोगमा ल्याएका प्रचलन अनुसार लेख्ने, जस्तो शेर्पा, शाह, शेरचन आदि। विस्थापित प्रविष्टिलाई राख्ने, हरू प्रविष्टिलाई पूर्व संस्करण बमोजिम नयाँ संस्करणमा समाविष्ट गर्ने गरी सच्याउने। नेपाली बृहत शब्दकोश 2040 को संस्करणमा प्रविष्टि पाएका तर आगन्तुक र तद्भव शब्दको व्यवस्थापनमा परिवर्तन भएका शब्दहरूका प्रविष्टिलाई वैकल्पिक प्रविष्टिको रूपमा शब्दकोशमा समावेश गर्ने र त्यस्ता प्रविष्टिको अर्थ लेख्दा मानक प्रविष्टिका अर्थलाई हेर्नु भनी जनाउने, जस्तो शहीद, सहर, गरिब, कानुन आदि। फूल र फूल, पुरा र पुरा, जुन र जुन जस्ता सुन्दा उच्चारण एउटै लाग्ने तर अर्थ भिन्न हुने शब्दहरूको प्रविष्टि र अर्थ छुट्टा छुट्टै दिने। ग. सच्याइएका बुँदाहरू समावेश गरी शुद्धिपत्र बनाई सार्वजनिक गर्ने, साथै सच्याएका कुरालाई समावेश गरी प्रज्ञा प्रतिष्ठानको वेबसाइटमा रहेको शब्दकोशलाई अध्यावधिक गरी सच्याइएका संस्करणलाई मात्र सार्वजनिक गर्ने र यसरी सच्याइएका सामग्री समावेश गरी नेपाली बृहत शब्दकोशको 10औं संस्करण प्रकाशित गर्ने। सुधार सहितको 10औं संस्करण तयारीका लागि कुलपतिको संयोजकत्वमा कुलपतिले तोकेका अन्य 4 विज्ञ सहितको समितिलाई अख्तियारी दिने। 10औं संस्करण प्रकाशित भएपछि कुनै पनि ग्राहकले प्रज्ञा प्रतिष्ठानका अधिकृत विक्रेताबाट खरिद गरेको बिल सहित 9औं संस्करण साट्न चाहेमा मूल्य समायोजन गरी 10औं संस्करण सट्टामा उपलब्ध गराउने। घ. नेपाल प्रज्ञा प्रतिष्ठानका सम्पूर्ण प्रकाशनहरूमा माथि भनिए बमोजिमको वर्णविन्यास प्रयोग गर्ने। ङ. मानक वर्णविन्यासका लागि विमर्श चलाउने। नेपाली वर्णविन्यास विषयक अधिगोष्ठी 2057 र नेपाली भाषा संगोष्ठी 2067 का निष्कर्षमा फरक मत जनाइएका माथि सच्याइएका कुरा बाहेकका विषयमा तिनै गोष्ठीले निर्देश गरे बमोजिम विश्वविद्यालयका सरोकारवाला नेपाली विषयक समितिहरू, नेपाल सरकार अन्तर्गतको पाठ्यक्रम विकास केन्द्र, साझा प्रकाशन लगायत नेपाली भाषामा लेखिएका सामग्रीहरू प्रकाशनमा संलग्न संस्थाहरू, सञ्चार गृहहरूका भाषा हेर्ने प्रतिनिधिहरू आदिको संलग्नतामा नेपाल सरकार समेतको सहयोग लिई बृहत विमर्श गराई मानक निष्कर्षमा पुग्ने। यसरी नेपाल प्रज्ञा प्रतिष्ठानले भाषा विवादलाई अन्त्य गर्न र भाषामा एकरूपता ल्याउन गरेको यो प्रयास पनि कतिको सफल हुने हो त्यो भने हेर्न बाँकी नै छ, किनकि अझै केही भाषिक र प्राविधिक विषयहरू भने जटिल नै छन्।
दर्शकवृन्द, भाषा चलायमान हुने भएकाले समयानुकूल परिवर्तन हुने कुरा स्वाभाविक नै हो, तर भाषाविदहरूले भाषालाई विवाद र प्रतिष्ठाको विषय बनाउँदा प्रयोगकर्ताहरू भने अन्यलमा परे र कतिपयले आर्थिक चलखेलका कारण भाषामा विवाद आएको आरोप लगाइरहेका छन्। यसबारेको थप सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज 20 हुनुहुन्छ तपाईँ र आज हामी नेपाली भाषामा बढेको विवाद, प्रज्ञा प्रतिष्ठानले विवाद समाधान गर्न गरेको प्रयास र आन्दोलनकर्ताहरूको आरोपको विषयमा केन्द्रित छौँ। अब प्रस्तुत गर्छौँ भाषा बिगार्ने क्रम कसरी सुरु भएको थियो र यसमा उनीहरूको स्वीकारोक्ति र आरोप प्रत्यारोप कस्तो छ, यो हेर्नुहोस्।
भाषा सम्बन्धी विवादको अन्त्य गर्न भन्दै नेपाल प्रज्ञा प्रतिष्ठानले नयाँ नियम लागू गर्ने निर्णय गरे पनि त्यो सार्थक नहुने सम्भावना ज्यादा छ, किनकि भाषा बिगारेको आरोप लगाउँदै आन्दोलन गरिरहेकाहरूले प्रतिष्ठानको नयाँ नियमलाई स्वीकारेका छैनन्। प्रतिष्ठानको नयाँ निर्णय सकारात्मक भए पनि पूर्ण नभएको उनीहरूको तर्क छ। नेपाली भाषा सम्बन्धी विवाद नयाँ होइन, तर 2067 सालदेखि बढेको विवाद यतिबेला उत्कर्षमा पुगेको हो। 2067 सालमा भएको बृहत नेपाली भाषा संगोष्ठीपछि नेपाली भाषालाई सरल, सहज, सुबोध्य बनाउन, कथ्य र लेख्य बीचको अन्तर कम गराउन, अपवाद र अनेक रूपताको अन्त्य गर्न भन्दै एक विशेष भाषा सम्पादन कार्यदल गठन गर्यो। यससँगै नयाँ चरणको भाषा विवादको बीजारोपण भएको थियो। नेपाल प्रज्ञा प्रतिष्ठानका भाषा विभाग प्रमुख हेमाङ्ग राज अधिकारी नेतृत्वको त्यो कार्यदलले नेपाली भाषाको सम्पादन तथा प्रकाशन शैली पुस्तिकाको वर्ण विन्यास परिवर्तन गर्न प्रस्ताव गर्यो। पाठ्यक्रम विकास केन्द्रका तत्कालीन कार्यकारी निर्देशक खगराज बरालले कार्यदलको निर्देशन अनुसार नेपाली वर्ण विन्यास परिवर्तन गर्ने प्रस्ताव शिक्षा मन्त्रालयमा पेश गरेका थिए। केन्द्रको सिफारिसपछि शिक्षा मन्त्रालयले नेपाल प्रज्ञा प्रतिष्ठान र त्रिभुवन विश्वविद्यालयसँग वर्ण विन्यास परिवर्तनका विषयमा राय माग्यो। त्रिभुवन विश्वविद्यालय पाठ्यक्रम विकास केन्द्रका तत्कालीन कार्यकारी निर्देशक केशव कुमार श्रेष्ठले वर्ण विन्यास परिवर्तनमा सहमति जनाए। प्रज्ञा प्रतिष्ठानका तत्कालीन उपकुलपति गंगा प्रसाद उप्रेतीले केही बुँदा बाहेक अधिकांशमा समर्थन रहेको राय पठाएपछि शिक्षा मन्त्रालयले प्रक्रिया अघि बढाएको थियो र शिक्षा मन्त्रालयका तत्कालीन सचिव किशोर थापाको सिफारिसमा तत्कालीन शिक्षा मन्त्री दीनानाथ शर्माले 2069 साउन 22 गते वर्ण विन्यास परिवर्तन सम्बन्धी प्रस्ताव सदर गरिदिए। त्यसपछि जबरजस्त भाषा सम्बन्धी नयाँ नियमले वैधानिकता पायो। यससँगै भाषा सम्बन्धी नयाँ आन्दोलनको सुरुवात भयो। त्यति बेलाका शिक्षा मन्त्री शर्माले आँखा चिम्लेर सही गरिदिएकै कारण भाषा सम्बन्धी विवादले उग्र रूप लिएको हो र शिक्षा मन्त्री शर्मा चाहिँ आफू भाषा सम्बन्धी विज्ञ नभएको र भाषाविदहरूको सुझावकै आधारमा उक्त फाइल सदर गरिदिएको बताउँछन्।
सम्बन्धित पक्षले सम्बन्धित क्षेत्रले त्यसलाई चाहिँ निर्क्योल गर्ने विषय हो भनेर हामीले त्यसरी नै छोडेको। अहिले पनि त्यही हो नि। अहिले पनि हामीलाई चाहिँ कुनै वाटर रिसोर्सेस बारेमा कसैले चाहिँ मलाई सोध्यो, तपाईँले सोध्नुभयो भने मैले सहयोग चाहिँ वाटर रिसोर्सेसमा चाहिँ जसले चाहिँ विज्ञता हासिल गरेको छ त्यसैलाई बोलाएर हामीले चाहिँ गर्नुपर्छ।
मन्त्रालयबाट सदर भइसकेपछि 2070 सालमा उच्च माध्यमिक शिक्षा परिषद अन्तर्गत कक्षा 11 को पाठ्यपुस्तकमा नयाँ वर्णविन्यास लागू भयो। त्यसपछि कक्षा 12मा र क्रमिक रूपमा विद्यालय तहमा पनि नयाँ वर्णविन्यास लागू भयो र विद्यार्थीलाई त्यसै अनुसार सिकाउन थालियो। यसरी जबरजस्त परिवर्तन भएको नेपाली वर्णविन्यासका कारण सबैतिर अन्यल, विवाद र भद्रगोल बढेपछि बलदेव शर्माको नेतृत्वमा नेपाली भाषा बचाउनका लागि भन्दै आन्दोलनको सुरुवात भयो। उनीहरूले राष्ट्रपति, प्रधानमन्त्री र सभामुखलाई ज्ञापन पत्र बुझाए। रत्नपार्कमा शहीद दुब्लाएर शहीद भयो भन्दै रहे। गत साउन 6 गते आर्थिक चलखेलमा भाषा बिगारेको आरोप लगाउँदै शर्माले त्रिभुवन विश्वविद्यालय, नेपाल प्रज्ञा प्रतिष्ठान र पाठ्यक्रम विकास केन्द्र विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिए। गत भदौ 16 गते सांसद अनुराधा थापा लगायतले संसद बैठकमै तत्कालीन शिक्षा मन्त्री दीनानाथ शर्माले सिल नामक एक क्रिस्चियन धर्मनिकट संस्थाको आर्थिक चलखेलमा परेर भाषा बिगारेको भन्दै आवाज उठाए। यसबारे मन्त्री शर्माले स्पष्ट जवाब दिएनन्, तर घुमाउरो पारामा आर्थिक चलखेलका कारण भाषा बिगारेको भन्ने कुरा आफूले धेरै पछि आएर मात्रै अनुभूत भएको बताए।
यो आर्थिक चलखेल चाहिँ अब यसलाई चाहिँ करेक्सन गर्नुपर्छ भन्नेमा म छु। त्यो अलिक चाहिँ धेरै अलिक भद्रगोल चाहिँ देखा परेको छ र 2072 सालको शब्दकोश निकाल्दाखेरि प्रज्ञा प्रतिष्ठानले जसरी त्यसलाई चाहिँ अलिकति अलि अतिरञ्जित गरेर चाहिँ निकाल्यो, त्यो चाहिँ बेठिक भएछ, त्यसलाई करेक्सन गर्नुपर्छ।
युरोपेली युनियनले अमेरिकी संस्था SIL, जसको फुल फर्म हो समर इन्स्टिच्युट अफ लिङ्ग्विस्टिक्स भन्ने, त्यसलाई प्रयोग गरेको छ। कसरी प्रयोग गरेको छ म केही प्रसङ्गहरू सुनाउँछु। यो SIL नेपालमा आएको निकै वर्ष भयो, पञ्चायतकै कालमा पनि थियो। यसले जात जातिका जनजातिका भाषाहरूको बारेमा बढी अनुसन्धान गर्छ, लगानी पनि गर्छ, काम पनि गराउँछ। गराउने क्रममा एकजना भान्द्री भन्ने व्यक्ति हुनुहुन्छ, जसले धेरै ठुलो टिबेटो बर्मी त्यो भोट चाइनिज ल्याङ्ग्वेजमा धेरै काम गर्नुभएको छ। उहाँले यो चामिङ भाषाको अनुसन्धान गर्न खोटाङमा जाँदाखेरि बाइबल बेच्दै बाइबल बाँड्दै हिँड्नुभयो। भाषाको माध्यम छ, नियति छ क्रिस्चियनिटी। बाइबल बाँड्दै हिँड्नुभयो, भेटेपछि त्यहाँका राईहरूले लखेटे हेर्नुहोस्, किन सबै राई क्रिस्चियन छैनन् नि, आफ्नो धर्म माने किन धर्म माने पनि छन्। लखेटे सरकारले यो कुरा थाहा पाएपछि एसआइएललाई प्रतिबन्ध लगायो। केही वर्षसम्म एसआइएल रोकियो। अब बहुदलीय व्यवस्था पुनर्स्थापना भएपछि त प्रतिबन्ध लाउने कुरा भएन, त एसआइएल खुला भयो। अब खुला भइसकेपछि एसआइएलले भाषामा अब फेरि विखण्डन कसरी ल्याउन सकिन्छ त भनेर हात हाल्यो।
यसरी नेपाली भाषाको वर्णविन्यासमा भएको जबरजस्त परिवर्तनले शिक्षकलाई पढाउन र विद्यार्थीलाई बुझ्न कठिन भयो। अब प्रतिष्ठानको नयाँ निर्णयले शिक्षक र विद्यार्थीलाई झन अन्यल बढाउने चिन्ता छ। अब जुनसुकै कारण भए पनि भाषामा भएको विवाद शिक्षा मन्त्रालय, प्रज्ञा प्रतिष्ठान, त्रिभुवन विश्वविद्यालय, पाठ्यक्रम विकास केन्द्र र भाषाविदहरूले पूर्ण रूपमा समाधान गर्दै भाषालाई सरल, सहज, सुबोध्य र एकरूप बनाउनुपर्छ। आशा गरौं बिहिबारको नेपाल प्रज्ञा प्रतिष्ठानको नयाँ निर्णयले भाषा विवाद कम गरेर भाषामा एकरूपता ल्याउनेछ।
दर्शकवृन्द, भाषा हाम्रो स्वाभिमान र संस्कृतिसँग जोडिएको विषय हो, तर यसमा हाम्रा प्राध्यापक डाक्टर भनाउँदाहरूले किन यसरी खेलिरहेका छन्? 2069 सालमा नयाँ वर्णविन्यास लागू गर्दा मन्त्री सचिवदेखि भाषा विभागका प्रमुखहरूले किन सोचेनन्? यो उनीहरूको गम्भीर भुल हो। उनीहरूले पाठ्यक्रमदेखि बाल मस्तिष्कसम्म भरेको त्यो वर्णविन्यासको नियम अब कसरी भुल्न सक्लान्? यसरी बाल मस्तिष्कमा प्रभाव पर्ने गरी चलखेल गर्ने मन्त्रीदेखि सबै पदाधिकारीहरूलाई कारवाही होस् भन्छौँ हामी। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।